जो तपाईँहरूलाई धेरैलाई थाहा छ है, 2081 सालमा मनाउन लागि धान दिवस कतिौँ राष्ट्रिय धान दिवस हो भनेर आएको छ। 19औँ, 20औँ, 21औँ र 18औँ भनेर अप्सनमा रहेको छ। कमेन्ट गर्नुहोला साथीहरूले, लाइभतिरको साथीहरूले पनि कमेन्ट गर्नुहोला है। धेरै साथीहरूले कमेन्ट गर्नुहोला। 21औँ भन्नुभएको छ सविता सिर्जनाजीले, सबिनाजीले, विपना सापकोटाजीले बी भन्नुभएको छ। पक्कै पनि 21औँ, धीरेन्द्रजीले 21औँ भन्नुभएको छ, सी भन्नुभएको छ। नवीन बोहराजी पनि जोडिनु भएको छ। नमस्कार सर, सन्चै हुनुहुन्छ हजुर भन्नुभएको छ। पक्कै पनि सन्चै है, तपाईँ पनि सन्चै हुनुहुन्छ होला। यसै गरी खगेन्द्र छेत्री कञ्चनजीले सी भन्नुभएको छ, मालती विश्वकर्माजीले सी भन्नुभएको छ, भूमि गिरीजीले सी भन्नुभएको छ, नवीन बोहराजीले एको त सी हो है सर भन्नुभएको छ, दीपक सिंहजीले सी भन्नुभएको छ, भीमराजजीले पनि सी भन्नुभएको छ, सुदीप बोहराजीले 21औँ दिवस हो, जलवायु मैत्री कृषि उत्पादनमा वृद्धि भन्नुभएको छ, गङ्गा विष्टजीले सी भन्नुभएको छ। अनि धेरै साथीहरूले चाहिँ मेसेज गर्नुभएको छ। यसै गरी लाइभतिर पनि मेसेज आइरहेको छ है। पक्कै पनि लाइभतिर पनि मेसेज आइरहेको छ र हाम्रो जुमतिर पनि, जुममा पनि जोडिनु होला साथीहरू। हाम्रो जुममा साथीहरू बढ्ने क्रम छ। लाइभमा जोडिएका साथीहरू जुममा आउनुहोला र लाइभमा अरू साथीहरूलाई चाहिँ थप्नुहोला, भनेको सेयर गर्नुहोला है। लाइभ सेयर गर्नुभयो भने लाइभमा अरू साथीहरू आउनुहुन्छ, नयाँ साथी लाइभमा, र तपाईँ चाहिँ भित्र आउनुहोस् है, जुममा आउन सक्नुहुन्छ। सी फिक्स भन्नुभएको छ, साथीले नाम लेख्नु भएको छैन। जाना बोहराजीले 21औँ भन्नुभएको छ हो। जानु ठकुरीजीले पनि एको सी भन्नुभएको छ। नन्दराजजीले पनि एको सी भन्नुभएको छ। धेरै साथीहरूले, राधिका विष्टजीले पनि एको सी भन्नुभएको छ। अलिकति हाम्रो जुममा चाहिँ जोडिनु होला साथीहरू है। तपाईँहरू लाइभमा जोडिएको साथीहरू चाहिँ हामीसँग लाइभमा 100 माथि हुनुहुन्छ, 100, 105-7जना हुनुहुन्छ। लाइभमा आउनु होला है। जनकजीले एको सी भन्नुभएको छ। अलाखामजीले पनि एको सी भन्नुभएको छ। धेरै साथीहरूले चाहिँ म्यासेज गर्नुहोला। तपाईँलाई जे सही लाग्छ त्यही गर्नुहोला। अरू साथीले के गर्छन् भन्दा पनि तपाईँलाई चाहिँ के सही लाग्छ त्यो म्यासेज गर्न सक्नुहुन्छ, ताकि तपाईँले मिस्टेक भए पनि मेरो त मिस्टेक भएको छ भनेर चाहिँ तपाईँलाई सजिलै याद होस् भनेर है। धीरेन्द्र कुमारजीले पनि सी भन्नुभएको छ। सुदीप बोहराजी म त आज जुममा आएको छु सर भन्नुभएको छ। स्वागत छ हजुरलाई है, जुममा पनि आउनुहोला। मैले भने धेरै साथीहरू जुममा आउनुहोला र बाहिर चाहिँ के हुन्छ, बाहिर चाहिँ नयाँ साथीलाई बोलाउनु होला। खगेन्द्र छेत्री कञ्चनजीले ज्ञान बाँडौँ पुण्य कमाउँ भन्नुभएको छ। अब ज्ञान बाँड्ने भन्दा पनि आफूसँग भएको थोरै सेयर गरौँ भन्ने कुरा है, तपाईँहरूलाई हामीले सेयर गरौँ भनेर चाहिँ सेयर गरे। राकेश यादवजीले सी भन्नुभएको छ। मैले अब ढिला नगरिकन यसको पक्कै पनि सी हो, धेरै साथीलाई थाहा छ। यो त मैले तपाईँहरूलाई चाहिँ जस्ट भोलिको शुभकामना पनि दिन पाइयोस् भनेर। भोलि 21औँ धान दिवस मनाउँदैछौँ हामी। 21औँ धान दिवस जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भन्ने नाराका साथ हामीले 2061 सालबाट मनाउँदै आइरहेका छौँ। त्यो तपाईँहरूलाई थाहा नै छ। 2080 सालमा हामीले 20औँ धान दिवस मनाएका थियौँ र भोलि धान दिवस मनाउँदैछौँ। सबै साथीहरूलाई चाहिँ धान दिवसको अग्रिम शुभकामना। भोलिको धान दिवसले तपाईँले धान दिवस मनाउँदै गर्दा त्यो खेत सँगसँगै आसपासका खेतहरू तपाईँले जानेको कुरा सिकाएर चाहिँ ज्ञान धानको उत्पादन वृद्धि होस् भन्ने कुरा गरे। सबैजनालाई धान दिवस रोपाई महोत्सवको शुभकामना। दही चिउरा खानुहोला, रमाइलो गर्नुहोला है सबैजनाले, अनि आएर चाहिँ फेरि पढ्नुहोला है त। यसै गरी पक्कै पनि 21औँ हो। हामीले तिनवटा कुरा गऱ्यौँ यसमा। 21औँ भन्यौँ, यसको नारा पनि भन्यौँ हामीले, जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि हो है। धान उत्पादनमा वृद्धि हो। 2061 सालबाट मनाउन सुरु भएको र 80मा मनाएको भनेको 20औँ राष्ट्रिय धान दिवस हो। त्यो कुरा चाहिँ ख्याल गर्नुहोला। यसै गरी प्रश्न नम्बर 2तिर जाउँ। एक्सटेन्सन कुन भाषाबाट आएको शब्द हो? ल्याटिन, ग्रिक, जापानिज, ब्रिटिस है। 2 नम्बरको प्रश्न, 2 नम्बरको प्रश्न सुदीप बोहराजीले ल्याटिन भन्नुभएको छ। सविताजीले पनि ल्याटिन भन्नुभएको छ, सिर्जनाजीले ल्याटिन, विपनाजीले ए भन्नुभएको छ, गङ्गाजीले फिक्स हो सर भन्नुभएको छ, बबिताजीले ए भन्नुभएको छ, अस्मिताजीले ए भन्नुभएको छ, प्रतीक्षाजीले ए भन्नुभएको छ, बीको ए हो भन्नुभएको छ, पूजाजीले ए भन्नुभएको छ, निराजनजीले भन्नुभएको छ, भगवतीजीले भन्नुभएको छ, सरिता बुढाजीले भन्नुभएको छ, दिपरञ्जनजीले भन्नुभएको छ, दिपरञ्जनजी पनि जोडिनु भएको छ हो। अनि यसै गरी हाम्रो लाइभतिर पनि धेरै साथीहरूले भनिसक्नु भएछ। पक्कै पनि हस्तना खनालजीले एक्सटेन्सन ल्याटिन, ल्याटिन भाषा हो बाट आएको हो भन्नुभएको छ। जानु ठाकुरजीले टुको त ए हो भन्नुभएको छ। भूमि गिरीजीले ए भन्नुभएको छ। राधिका विष्टजीले ए, मालती विश्वकर्माजीले ए भन्नुभएको छ। प्रमोद आचार्यजीले ल्याटिन भन्नुभएको छ। मिना ओलीजीले ए भन्नुभएको छ। मेघा रावलजीले टुको ए भन्नुभएको छ। पशुपति साईजीले पनि ए भन्नुभएको छ। सुभद्राजीले ए भन्नुभएको छ। मिनाजीले, नवीनजीले ए भन्नुभएको छ। जानुजीले, खगेन्द्र छेत्री कञ्चनजीले पनि ए भन्नुभएको छ। प्रदीप विष्टजीले, जमुना केसी जमुनाजीले पनि ए ल्याटिन भन्नुभएको छ। ध्रुव थापाजीले ल्याटिन भन्नुभएको छ। बिन्दु उपायजीले ल्याटिन भन्नुभएको छ। यो तपाईँहरूलाई थाहा नै छ। मैले यहाँ के दर्शाउन खोजेको भन्दाखेरि चाहिँ तपाईँहरूले सामान्य लोजी नोमी आयो भने ग्रिक भनेर सम्झिनुहुन्छ पक्कै पनि हो। नाम लेखेर आउनु होला साथी, जुममा एकजनाले हात उठाउनु भएको छ, नाम लेखेर आइदिनु न तपाईँ है। मोबाइलको नाम छ, नाम लेखेर आइदिनुहोस् है। एक्सटेन्सन पक्कै पनि एक्सटेन्सन तपाईँहरूलाई थाहा छ, यो त एक्सटेन्सन त तपाईँहरूलाई गाह्रो नै छैन। यो ल्याटिन हो, ल्याटिन भाषाबाट आएको शब्द हो। एक्सटेन्सन भनेको चाहिँ के हो? ल्याटिन भाषाबाट आएको शब्द हो। एक्सटेन्सनको अर्थ पनि थाहा छ तपाईँहरूलाई। एक्सटेन्सन भनेको एक्स भनेको आउट हो, टेन्सन भनेको चाहिँ स्ट्रेचिङ हो, बाहिरतिर थन्काउने। जस्तो हामीले बाहिरतिर खुम्च्याउने तन्काउने भनेको कस्तो भन्दाखेरि चाहिँ काठमाडौँ त जस्तो खुमलटारमा हाम्रो नार्काको अफिस छ, त्यो खुमलटारबाट विकास गरेको प्रविधि नयाँ जात जे पनि हुनसक्छ, त्यसलाई चाहिँ हामी खुम्च्याएर हामीले पश्चिममा महेन्द्रनगर पुर्याउने र पूर्वमा हामीले विराटनगर, वीरगञ्ज, जनकपुर पुर्याएर ठाउँ ठाउँका किसानहरूमा पुर्याउन सक्यौँ भने त्यही नै के हो, एक्सटेन्सन हो भनेर भन्छ खासमा है। आउट एन्ड स्ट्रेचिङ भन्छ, त्यो भनेको एक्सटेन्सन हो। र अर्को कुरा यो भन्दै गर्दाखेरि तपाईँलाई लोजी र नोमस आयो भने हो, लोजी र नोमस नोमी भनेर आयो भने है, लोजी र नोमी भन्ने हुन्छ, एग्रोनोमी है, तपाईँहरूलाई थाहा छ। लोजीका कुराहरू आयो भने चाहिँ हामीले ग्रिक भन्छौँ सामान्य अर्थमा, र चरका कुराहरू आयो भने ल्याटिन भन्छौँ। यो तपाईँहरूलाई थाहा नै छ, यो कुराहरू मैले गरेँ है। र यसै गरी 3 नम्बरको प्रश्न हेरौँ। सातौँ कृषि गणना 2078 बमोजिम सिंचित भूमिमध्ये 12 महिना सिँचाइ सुविधा पुगेको जग्गाको क्षेत्रफल कति प्रतिशत छ? पक्कै पनि 72.2, 70, 54.5 र 52% भनेको छ। तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। सविताजीले 72.2 भन्नुभएको छ, धर्मेन्द्रजीले भन्नुभएको छ, सुदीप बोहराजीले सिँचाइ सुविधा 70 हो र आफ्नै कृषि उपजमा खान पुग्ने 45 हो भन्नुभएको छ। मदनजीले भन्नुभएको छ, रेडमी बी भन्नुभएको छ, सिर्जनाजीले भन्नुभएको छ, काजेजीले 70 भन्नुभएको छ, गङ्गा विष्टजीले भन्नुभएको छ, निराजन गौतमजीले 72.2 भन्नुभएको छ, प्रतीक्षाजीले भन्नुभएको छ, दिपरञ्जनजीले फिक्स भन्नुभएको छ, भगवती थापाजीले भन्नुभएको छ, धर्मेन्द्रजीले हो भन्नुभएको छ, निराजन राहुलजी पनि जोडिनु। पूजा कुमारीजीले भन्नुभएको छ। र यसै गरी लाइभतिरको साथीहरू धेरै म्यासेज आइसकेको छ अहिले है। सुभद्राजीले भन्नुभएको छ, जना बोहराजीले बी भन्नुभएको छ, मालतीजीले भन्नुभएको छ, मिना धामीजीले भन्नुभएको छ हो, धम्मारा बोहराजीले पनि बी भन्नुभएको छ, जानु ठकुरीजीले बी 3को त ए भन्नुभएको छ है। प्रदीप विष्टजीले बी भन्नुभएको छ, खगेन्द्र छेत्री कञ्चनजीले 3को ए 72.2 भन्नुभएको छ, सन्दीप पालजीले 3को ए भन्नुभएको छ, सन्दीपजी पनि जोडिनु भएको छ, पशुपति साईजीले 3को ए भन्नुभएको छ, राधिका विष्टजीले भन्नुभएको छ, गणेश राईजीले भन्नुभएको छ, दिपेशजीले ए भन्नुभएको छ र मानु धामीजीले बी भन्नुभएको छ। र तपाईँहरूलाई धेरै साथीको एबी एबी भन्ने आएको छ है, तपाईँहरूको एबी भन्ने आएको छ। के हो भन्दाखेरि चाहिँ हामीले बुझ्दाखेरि तपाईँहरूलाई म भन्छु, यसले भन्न खोजेको के हो, 12 महिना सिँचाइ हुने भनेको हो है, ख्याल गर्नुहोला। सिँचाइ सुविधा प्राप्त गर्ने कृषक कति प्रतिशत छन् भनेर आयो भने तपाईँहरूले 70% भन्नुहुन्छ। 2068 सालमा 65%बाट बढेर अहिले चाहिँ 70% भएका छन्। त्यो कुरा चाहिँ ख्याल गर्नुहोला। सिँचाइ सुविधा प्राप्त गर्ने किसानहरू, कृषकहरू चाहिँ 65बाट बढेर 70 पुगेका छन्। र सिँचाइ सुविधा पुगेको जमिनको कुरा गर्नुहुन्छ भने है, किसान भनेको 70 हो र जमिनको कुरा गर्नुहुन्छ भने 54.5% है। 2068 सालमा त्यो कुरा चाहिँ 52 थियो, 52बाट बढेर अहिले 2.5 बढेर चाहिँ 54.5% जग्गामा सिँचाइ सुविधा पुगेको छ। र यही सिँचाइ सुविधा पुगेको जग्गा 54.5%बाट 5% भित्र चाहिँ 12 महिना सिँचाइ हुने सिंचित भूमिमध्ये 12 महिना सिँचाइ हुने भूमि भनेको चाहिँ 72.2% हो। धेरै साथीले मिलाउनु भएको छ, कोही कोही साथी चाहिँ 70मा झुक्किनु भएको छ। मैले तपाईँहरूलाई लुम्बिनी विशेष क्लासमा यो पनि कुरा पढाएको थिएँ है। 70 कुन बेला हुन्छ, जस्तो सिँचाइ सुविधा प्राप्त गर्ने कृषक भन्यो भने चाहिँ फेरि 70 हो है। जति कृषक छन्, जति किसान परिवार छ, त्यो मध्ये चाहिँ 70%ले चाहिँ सिँचाइ सुविधा प्राप्त गरेको देखिन्छ। र हामीले त्यो कुरालाई जमिनमा हेर्दाखेरि चाहिँ 54.5% हो र कुल सिंचित भूमिमध्ये चाहिँ 72.2%मा चाहिँ के छ तपाईँहरूलाई हो, 72.2%मा चाहिँ 12 महिना सिँचाइ सुविधा पुगेको देखिन्छ। यसले भन्न खोजेको के भन्दाखेरि चाहिँ सातौँ कृषि गणना तपाईँहरूले पढ्नुहोला भनेको है, अरू केही नि होइन। सातौँ कृषि गणना चाहिँ तपाईँहरूले पढ्नुहोला है। यसै गरी प्रश्न नम्बर 4 हेरौँ। नेपालको संविधानको धारा कतिमा सञ्चारको हक सम्बन्धी व्यवस्था गरिएको छ भनेको है। सञ्चारको हक, सञ्चारको हक निराजन गौतमजीले धारा 27 भन्नुभएको छ, काजीजीले 4 को ए भन्नुभएको छ, मदनजीले धारा 19 भन्नुभएको छ, रेडमी 9 लेख्नु भएको छ, नाम लेखिदिनु होला, ए भन्नुभएको छ, निराजन राहुलजीले 19मा भन्नुभएको छ, धीरेन्द्र श्रेष्ठजीले 4 को ए भन्नुभएको छ, पूजा कुमारी यादवजीले ए भन्नुभएको छ, धर्मेन्द्रजीले 4 को ए भन्नुभएको छ, गङ्गा विष्टजीले भन्नुभएको छ, प्रतीक्षा साईजीले बी भन्नुभएको छ, सविताजीले 19 भन्नुभएको छ, बबिताजीले ए भन्नुभएको छ, सरिता बुढाजीले ए भन्नुभएको छ, भगवती थापाजीले ए, सिर्जना बस्नेतजीले भन्नुभएको छ, धीरेन्द्रजीले ए भन्नुभएको छ, सुदीप बोहराजीले, जनकजीले ए भन्नुभएको छ, प्रतीक्षाजीले, दिपेशजीले ए भन्नुभएको छ। र यसै गरी लाइभतिर जानुजीले 4 को ए भन्नुभएको छ, मालतीजीले भन्नुभएको छ, मिनाजीले भन्नुभएको छ, नेत्र विष्टजीले भन्नुभएको छ, चन्द्र जोशीजीले, गणेश राईजीले भन्नुभएको छ, राधिका विष्टजीले बी भन्नुभएछ, नरेन्द्र विष्टजीले भन्नुभएको छ, मिलनजीले 4 को 19 धारा 19मा छ भन्नुभएको छ, विपन्न सापकोटाजीले पनि हेरिराख्नु भएको छ है, दीपक सिंहजीले ए भन्नुभएको छ। धेरै साथीहरूले चाहिँ यति बेला ए भन्नुभएको छ। पक्कै पनि तपाईँलाई चाहिँ जे सही लाग्छ त्यो चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र नाम लेख्नुहोला। जुममा जोडिने साथीहरूले चाहिँ नाम लेख्नुहोला है। नाम लेखेर चाहिँ तपाईँहरूले चाहिँ नाम लेख्न सक्नुहुन्छ। नाम लेख्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ। र हामीले सञ्चारको हकको कुरा गर्दाखेरि सञ्चार हामीले धेरै कुरा चाहिँ यसमा के के कुरा ख्याल गर्नुपर्छ जस्तो मलाई लाग्छ भन्दाखेरि चाहिँ मैले सरस्वती भने धारा 19मा सञ्चारको हक हो, तपाईँहरूलाई थाहा छ। मौलिक हकहरू तपाईँहरूलाई पक्कै पनि थाहा छ। मौलिक हकहरूको कुरा गर्दाखेरि चाहिँ धारा 19मा सञ्चारको हक छ, धारा 19मा सञ्चारको हक छ भने धारा 27मा सूचनाको हक छ, धारा 34मा श्रमको हक छ, धारा 36मा तपाईँहरूलाई सबैलाई थाहा छ धारा 36मा के छ, धारा 36मा चाहिँ तपाईँहरूलाई खाद्य सम्बन्धी हक छ हैन, धेरै साथीलाई थाहा छ, धेरै पटक सोध्छ यो खाद्य सम्बन्धी हक। र धारा 38मा महिलाको हक छ, फेरि धारा 38मा महिलाको हक छ, धारा 42मा सामाजिक न्यायको हक छ र धारा 44मा चाहिँ उपभोक्ताको हक छ फेरि है। धारा 51 को अङ्ग नम्बरमा तपाईँहरूले पढ्नु भएको छ, त्यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नु है, त्यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला कुनमा के छ भनेर। सामान्यतया अहिलेलाई हामीले के बुझौँ, धारा 19मा चाहिँ के छ, सञ्चारको हक रहेको छ भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला है। धारा 19मा सञ्चार सम्बन्धी हक छ, धारा 27मा सूचनाको हक छ, धारा 34मा श्रमको हक छ, धारा 38मा महिलाको हक छ, धारा 42 सामाजिक न्याय छ भने धारा 44मा चाहिँ उपभोक्ताको हक रहेको छ, त्यो कुरा चाहिँ ख्याल गर्नुहोला। त्यसै गरी हामीले 5 नम्बरको प्रश्न हेरौँ। कृषि नीति 2061 ले कृषि कार्यक्रम सञ्चालन हुने सबै क्षेत्रमा महिला सहभागिता कति प्रतिशत पुर्याउने प्रावधानको व्यवस्था रहेको छ भनेको छ। कृषि नीतिले चाहिँ महिला सहभागिता है, विनोदजीले भन्नुभएको छ, मिनाजीले भन्नुभएको छ, दिपेन्द्र कुमार शाहजीले भन्नुभएको छ, दिपेश बोनजीले पनि 5 को सी भन्नुभएको छ, निराजनजीले सी भन्नुभएको छ, निराजन रावलजीले 50% हुनुपर्छ भन्नुभएको छ। रेडमी लेखेको 5C भन्नुभएको छ। सुदीप बोहराजीले 50%, काजीजीले 50% भन्नुभएको छ। धीरेन्द्रजीले 5को सी, मदन राईले 50%, प्रतिष्ठाजीले सी भन्नुभएको छ। बबिताजीले सी भन्नुभएको छ। भगवती थापाजीले सी भन्नुभएको छ। मिनाजीले ए भन्नुभएको छ। विनोदजीले सी, धर्मेन्द्रजीले सी हो भन्नुभएको छ। प्रतिष्ठाजीले 50%, जनकजीले 50% है। त्यसै गरी गङ्गा विष्टजीले सी भन्नुभएको छ। माधव धामीजीले सी भन्नुभएको छ। मोनु धामीजीले सी भन्नुभएको छ। निराजन गौतमजीले 50 भन्नुभएको छ। र यसै गरी लाइभतिर हेर्दाखेरि हामीले जमुना बोगटीजीले सी भन्नुभएको छ। बसन्ता कुवारजीले भन्नुभएको छ। मिलनजीले सी भन्नुभएको छ। सरोजजीले भन्नुभएको छ। प्रतीक्षाजीले सी भन्नुभएको छ। जना बोहराजीले 50%, नेत्र विष्टजीले सी भन्नुभएको छ। राधिका विष्टजीले सी भन्नुभएको छ। 5को बी भन्नुभएको छ सन्दीप पलजीले है। त्यसै गरी अरू साथीहरू चाहिँ मालती विश्वकर्माजीले सी भन्नुभएको छ। नरेन्द्र विष्टजीले सी भन्नुभएको छ। प्रतीक्षाजीले सी फिक्स भन्नुभएको छ। दिपरञ्जन कुँवर शाहजीले पनि सी हो 100% भन्नुभएको छ। रेडमी लेखेकोले पनि सी भन्नुभएको छ। पक्कै पनि तपाईँहरूलाई यो कुरामा धेरै भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन, किन भन्दाखेरि कृषि नीति भनेर धेरैले पढ्नु भएको छ। कृषि नीति भनेर चाहिँ महत्त्वपूर्ण पनि छ। कृषि नीतिमा कस्ता व्यवस्था रहेका छन्, के कुरा छ भन्ने चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। मैले तपाईँहरूलाई अनलाइनमा पढाउँदाखेरि त्यो कुरा चाहिँ धेरै साथीहरूलाई पढाइसकेको छु। र खासमा चाहिँ यो कृषि नीतिमा महिला सहभागिता चाहिँ 50% हुनुपर्ने व्यवस्था रहेको छ। त्यो कुरा चाहिँ तपाईँहरूलाई थाहा छ र यहाँ पनि हामीले बुझ्नुपर्छ। जो साथीहरू नयाँ हुनुहुन्छ, भर्खरै पास आउट हुनुभएको छ, भर्खरै लोकसेवामा, अब हामीले चाहिँ लोकसेवामा छिर्ने तपाईँहरूको सोच छ भने चाहिँ कृषि नीति भन्ने एउटा नीति छ, त्यसमा चाहिँ 50% महिला सहभागिता हुनुपर्ने व्यवस्था रहेको छ। र त्यसमा कम स्रोत साधन भएका हो सीमान्तकृत कृषक भन्ने खालको यस्तो लेखेको छ। 4 हेक्टरभन्दा कम, 0.5 हेक्टरभन्दा कम भन्ने खालको त्यहाँ लेखेको छ। भूमि बैङ्क स्थापना हुनेछ भन्ने कुरा पनि लेखेको छ र अर्ग्यानिक प्राङ्गारिक खेतीलाई चाहिँ प्रोत्साहन गरिनेछ भन्ने कुरा खालका यस्ता यस्ता कुराहरू चाहिँ त्यहाँ व्यवस्था गरिरहेको छ। ती कुरा चाहिँ अलि बढी महत्त्वपूर्ण मानिन्छ, त्यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला। यसै गरी हामीले 6 नम्बर प्रश्न हेरौँ। दीर्घकालीन सोच 2100ले कृषि क्षेत्रको वार्षिक वृद्धि दर औसतमा कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? दीर्घकालीन सोचको कुरा है, दीर्घकालीन सोचको कुरा आएको छ। एकचोटि हेर्नु होला, बुझ्नु होला अनि मात्रै है। काजीजीले 10.5 भन्नुभएको छ फर्स्ट कमेन्ट, सविताजीले 10.5, बबिताजीले यही भन्नुभएको छ, विनोदजीले, प्रतिष्ठाजीले यही भन्नुभएको छ, निराज राहुलजीले 10.5 भन्नुभएको छ, धीरेन्द्रजीले यही भन्नुभएको छ हो, भगवती थापाजीले ये भन्नुभएको छ, कविता खड्काजीले भन्नुभएको छ, मनु धामीजीले भन्नुभएको छ, मदन राईले 10.5 भन्नुभएको छ, रेडमी लेख्नु भएको छ, यही भन्नुभएको छ। त्यसै गरी 10.5 लेख्नु भएको छ, यो नाम लेख्नु होला। सुदीप बोहराजीले 10.5, प्रतीक्षाजीले 10.3 भन्नुभएछ। सर अप्सनमा त 5.5 छैन त भन्नुभएको छ है। कति चाहिएको तपाईँलाई, कति हुनुपर्ने होला भन्नु त है? एकदम सही, उहाँले एकदम एकजनाले चाहिँ सही भन्नुभएको छ, 5.5 हो है। 5.5 पनि हुनुपर्थ्यो एउटा होइन। एकचोटि क्वेसन पढ्नु होला, तपाईँहरूले चाहिँ क्वेसनमा के लेखेको छ त्यो कुरा पढ्नु होला। धेरै साथीले के तपाईँले के भनेर त्यो 10.5 लेख्नु भएको छ हेर्नु त क्वेसनमा के छ। एकदम एकजनाले चाहिँ एकदम सही कुरा लेख्नु भएको छ है। दिपरञ्जन कुँवरजीले पनि लेख्नु भएको छ, दिपेशजीले 10को सी लेख्नु भएको छ, अहिले चाहिँ 5.5 लेख्नु भएको छ। यसै गरी सन्दीपजीले बी भन्नुभएको छ, धेरै साथीहरूले 10.5 लेख्नु भएको छ। सागर बोहराजी पनि जोडिनु भएको छ ए सविता भण्डारीजीले 6को ए भन्नुभएको छ। अब यो ए हो कि के हो एकचोटि पढ्नुहोस्, म फेरि पढिदिन्छु। दीर्घकालीन सोच 2100ले कृषि क्षेत्रको वार्षिक वृद्धि दर औसतमा कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ भनेको छ। एकचोटि पढ्नु होला। सी हुन्छ भन्नुभएको छ दिपरञ्जन कुँवरजीले, दिपेशजीले पनि सी भन्नुभएको छ। हाम्रो यो जुमतिर आउने साथीहरूले चाहिँ सी नै भन्नुभएको छ, तर लाइभमा जोडिने साथीहरूले चाहिँ ए भनेको देखियो है, ए भनेको देखियो। के लाग्छ तपाईँहरूलाई, ए हो त यो? सागर बोहराजीले 5.5 लेख्नु भएको छ। लाइभतिर 5.5 आउन थालेको छ। अरू साथीहरूलाई चाहिँ के लाग्छ, यो 5.5 हो कि तपाईँलाई 10.5 हो? यहाँ के भनेको छ, कृषि क्षेत्रको भनेको छ, त्यसकारण चाहिँ मालती विश्वकर्माजीले पनि सी भन्नुभएको छ। दिपेशजीले औसत वार्षिक वृद्धि दर है, औसत वार्षिक औसत आर्थिक वृद्धि दर 10.5 हो। र है यो आर्थिक वृद्धि दर चाहिँ 10.5 नै हो, एकदम राइट एन्सर हो। तपाईँहरूले जो जसले भन्नुभएको छ पक्कै पनि ठिक हो, 10.5 हो। दीर्घकालीन सोच 2100 ले चाहिँ 2100 सम्ममा हो नेपालको आर्थिक वृद्धि दर, त्यही पनि वार्षिक रूपमा औसत वृद्धि दर चाहिँ 10.5 पुग्नेछ भनेर भनेको छ, पुर्याउनेछौँ भनेर चाहिँ त्यस्तो लक्ष्य रहेको छ भने चाहिँ कृषि क्षेत्रको हेर्नुहुन्छ भने चाहिँ कृषि भनेर सोधेको छ, कृषि क्षेत्रको वार्षिक वृद्धि दर औसतमा चाहिँ 5.5 पुग्नेछ भनेर आएको छ। त्यसकारण चाहिँ कृषि क्षेत्रको भन्ने बित्तिकै 5.5 हो र आर्थिक वृद्धि दर हो, वार्षिक रूपमा आर्थिक औसत वृद्धि दर भन्यो भने चाहिँ 10.5 हो। आर्थिक वृद्धि दर भन्ने बित्तिकै 10.5 सम्झिनु होला र कृषि क्षेत्रको भन्ने बित्तिकै तपाईँहरूले 5.5 सम्झिनु होला। जो जो साथीहरूले कमेन्ट गर्नुभएको छ सबैलाई धन्यवाद है। यसै गरी प्रश्न नम्बर 7 हेरौँ। निजामती सेवा ऐन 2049 र नियमावली 50 बमोजिम तलको मध्ये कुन जिल्ला पिछडिएको क्षेत्र अन्तर्गत पर्दछ भनेर एउटा तपाईँलाई चाहिँ मैले धेरै क्वेसन एन्सर छलफल गराइसकेको छु। यसबाट एउटा सामान्य कुरा यहाँ राखेको छ है 7 नम्बरमा। ए फिक्स, ए फिक्स भन्नुभएको छ कविताजीले, दिपरञ्जनजीले फिक्स भन्नुभएको छ, रेडमी लेखेकोजीले ए भन्नुभएको छ, विनोदजीले, प्रतीक्षाजीले ए भन्नुभएको छ, सुदीप बोहराजीले जाजरकोट भन्नुभएको छ, मदनजीले जाजरकोट भन्नुभएको छ, ए भन्नुभएको छ मिनाजीले। यसै गरी हाम्रो सरोज कार्कीजीले भन्नुभएको छ, अनिता राहुलजीले जाजरकोट भन्नुभएको छ, मिलनजीले भन्नुभएको छ, जानु ठकुरीजीले ए भन्नुभएको छ, सागर बोहराजीले जाजरकोट भन्नुभएको छ, लोकबहादुर विष्टजीले भन्नुभएको छ, जना बोहराजीले भन्नुभएको छ, नेत्र विष्टजीले ए भन्नुभएको छ, मिना धामीजीले भन्नुभएको छ, महेशजीले भन्नुभएको छ, मालती विश्वकर्माजीले भन्नुभएको छ, प्रकाश शाहीजीले पनि ए भन्नुभएको छ, दिपेशजीले ए भन्नुभएको छ, मिनाजीले भन्नुभएको छ, मदन राईजीले जाजरकोट भन्नुभएको छ, प्रत्यक्ष शाहीजीले भन्नुभएको छ, विनोदजीले भन्नुभएको छ। र यसै गरी हाम्रो जुमतिरका साथीहरूले कमेन्ट भटाभट आइरहेको छ, लाइभतिर पनि साथीहरूले कमेन्ट गर्नुभएको छ। भूमिजीले भन्नुभएको छ, प्रतीक्षाजीले भन्नुभएको छ, सन्दीपजीले भन्नुभएको छ, दिपेशजीले भन्नुभएको छ। तपाईँहरूले निजामती सेवा ऐन र नियमावली चाहिँ विशेष गरेर नियमावली झिकेर पढ्नु भएको छ होला, पिडिएफको रूपमा पाइन्छ। तपाईँहरूले चाहिँ एकचोटि पढ्नु होला सर के कुरा लेखेको छ। अहिले त देख्नु भएको छ सब के छ, अहिले त तपाईँहरूलाई भित्रभित्रबाट पनि सोधेको देखिन्छ। कर्णालीका 6वटा हो, सुदूरका 3वटा गरेर चाहिँ 9वटा भन्नुभएको छ। 9वटा जिल्ला हो त है, तपाईँलाई के लाग्छ? 9वटा जिल्ला होइन है, 7वटा जिल्ला हो। हो, पिछडिएका क्षेत्र भनेर 7वटा जिल्लालाई राखेको छ। अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ र बझाङ, बाजुरा, मुगु र हुम्ला गरेर चाहिँ 7वटा जिल्लाहरू रहेका छन् हो। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। अनि 7वटा होइन 9वटा जिल्ला रहेका छन्, पक्कै पनि सही छ, 9वटा जिल्ला हो, 10 होइन 9वटा जिल्ला हो है। अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला गरेर चाहिँ 9वटा जिल्ला हुन्छ है। गन्दाखेरि 9वटै हुन्छ होइन, 9वटा जिल्ला है, पक्कै पनि 9वटा जिल्ला हो। 9वटा जिल्लामा चाहिँ हामीले हेर्दाखेरि सरस्वती सबै जस्तो लाग्छ, तर पनि के हो, जाजरकोट जिल्ला हो। रुकुम होइन, फेरि रुकुम यहाँनिर आइदियो भने चाहिँ रुकुम, जाजरकोट र रोल्पा सँगसँगै जोडिएका जिल्ला हुन्, तर पनि के होइन, रुकुम जिल्ला चाहिँ होइन, तर जाजरकोट जिल्ला चाहिँ पिछडिएको क्षेत्र भनेर चाहिँ राखेको छ। त्यो कुरा चाहिँ ख्याल गर्नु होला है। त त्यो कुरा चाहिँ ख्याल गर्नु होला साथीहरूलाई, धेरै साथीलाई थाहा छ, मैले जस्ट तपाईँहरूले चाहिँ यो झझल्क्याएको मात्रै हो, त्यो कुरा चाहिँ ख्याल गर्नु। यसै गरी 8 नम्बरको प्रश्न हेरौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना PMAMP कार्यान्वयन समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ भनेको छ। कार्यान्वयन समितिको अध्यक्ष को रहने व्यवस्था छ भनेको छ। कृषि मन्त्री, कृषि सचिव, निर्देशक कुनै पनि होइन भनेको छ। 8 को बी फिक्स भन्नुभएको छ दिपरञ्जनजीले है। अनि सुदीपजीले चाहिँ PMMP निर्देशक समितिको अध्यक्ष कृषि मन्त्री, कार्यान्वयनको सचिव भन्नुभएको छ है। र यसै गरी दिपेशजीले 8 को बी भन्नुभएको छ, कविताजीले भन्नुभएको छ, रेडमी लेखेको साथीले चाहिँ 8 को बी भन्नुभएको छ, निराजन राहुलजीले बी भन्नुभएको छ, यसै गरी सविताजीले बी भन्नुभएको छ, काजीजीले बी रन्कायो गुरु भन्नुभएको छ है, मदन राईजीले बी भन्नुभएको छ, यसै गरी कृषि सचिव भन्नुभएको छ, प्रतीक्षाजीले बी भन्नुभएको छ, विनोदजीले, मिनाजीले भन्नुभएको छ, र साथीहरूले ए बी भन्नुभएको छ, धेरै साथीहरू जोकिनु भएको छ। जना बोहराजीले बी भन्नुभएको छ, महेशजीले भन्नुभयो, फेरि प्रतिष्ठाजीले बी भन्नुभयो, भावना साईजीले बी भन्नुभएको छ, दिलमाया छेत्रीजीले चाहिँ बी भन्नुभएको छ, सागर भट्टराईजीले बी भन्नुभएको छ, मालती विश्वकर्माजीले बी भन्नुभएको छ, सरोज कार्कीजीले 8को सी भन्नुभएको छ, अनिता राहुलजीले चाहिँ कृषि सचिव भन्नुभएको छ, सुदीप बोहराजीले चाहिँ पिएमएमपी निर्देशक समितिको अध्यक्ष कृषि मन्त्री र कार्यान्वयन समितिको चाहिँ कृषि सचिव भन्नुभएको छ। प्रकाश साईजीले चाहिँ बी is correct answer भन्नुभएको छ। पक्कै पनि तपाईँहरूलाई धेरै साथीलाई थाहा छ, राष्ट्रिय सोध्यो भने मन्त्री हुन्छ नत्र सचिव हुन्छ भन्नुभएको छ, बी भन्नुभएको छ। धेरै साथीहरूले चाहिँ यति बेला बी भन्नुभएको छ। र यो कार्यान्वयन समिति खासमा चाहिँ पिएमएमपीको सङ्घीय संरचनामा हेर्दाखेरि चाहिँ हामीले प्रदेशतिर होइन कि सङ्घतिर हेर्दाखेरि चाहिँ पिएमएमपी अन्तर्गत दुईटा समितिहरू रहन्छ भन्ने हामीलाई थाहा छ। हो, एउटा के हो, एउटा चाहिँ निर्देशन समिति रहन्छ। पहिलो हामीले निर्देशन समिति रहन्छ। निर्देशन समितिको चाहिँ कृषि मन्त्री रहने व्यवस्था रहेको छ। निर्देशन समितिको अध्यक्ष कृषि मन्त्री रहने व्यवस्था रहेको छ। 18 + 5 भनेर मैले तपाईँहरूलाई पठाएको थिएँ है। 18 भनेको चाहिँ सदस्य हो भने 5 जना आमन्त्रित गर्न सकिनेछ भनेर लेखेको छ। र अहिलेको अवस्थामा यो कार्यान्वयन समिति निर्देशन गर्ने मन्त्रीले गर्छ। प्राय गरेर निर्देशनहरू काम चाहिँ कसले गर्छ? मन्त्रीले गर्ने व्यवस्था रहेको छ भने सचिव भनेको चाहिँ कार्यान्वयनको पाटो, किनभने कर्मचारी भनेको चाहिँ प्राय गरेर कार्यान्वयनतिर बढी जोडिन्छ, त्यसरी पनि बुझ्न सक्नुहुन्छ। र अहिलेको अवस्थामा चाहिँ कृषि सचिव हुन्छ। धेरै साथीहरूले मिलाउनु भएको छ, धेरै साथीहरूलाई चाहिँ विशेष धन्यवाद। यसै गरी 9 नम्बरको प्रश्न हेरौँ। दिगो विकासको लक्ष्य एसडिजीले नेपालको प्रति व्यक्ति आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ भनेको छ है। एसडिजीले दिगो विकासको लक्ष्यले चाहिँ प्रति व्यक्ति नेपालको प्रति व्यक्ति आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ भनेको छ। 9 नम्बरको प्रश्न छ है। बी रन्काय गुरु भन्नुभएको छ काजीजीले है। निराजन रावलजीले 100 भन्नुभएको छ। दिवरञ्जनजीले फिक्स भन्नुभएको छ। मदन राईजीले 2500 भन्नुभएको छ। पशुपति साईजीले 9 भन्नुभएको छ। धर्मेन्द्रजीले भन्नुभएको छ। सुदीप बोहराजीले भन्नुभएको छ। मानु धामीजीले भन्नुभएको छ। रेडमी लेखेको साथीले बी फिक्स भन्नुभएको छ, ए भन्नुभएको छ। विनोदजीले भन्नुभएको छ। दिपेश बोनजीले 9 भन्नुभएको छ। यसै गरी निराजन रावलजीले 2500 100 होला नि सर भन्नुभएको छ, 2500 होला नि सर भन्नुभएको छ। अर्जुनजीले भन्नुभएको छ हो। काजीजीले 12,100 भन्नुभएको छ हो। दिपेश बोनजीले 2500 भन्नुभएको छ। यो बिग्रिने क्वेसन होइन, यो फिक्स भन्नुभएको छ दिपरञ्जनजीले है। 9को सी भन्नुभएको छ। धेरै साथीहरूले बिगार्नु भएको छ, हेर्नु त। दीर्घकालीनले 12,100 हो, सुदीप बोहराजीले लेख्नु भएको छ। 100 मात्र भन्नुभयो त भन्नुभएको छ। ल 2500, ल 2500, निराजनजीले 2500 लेख्नु भएको छ। यसै गरी मालती विश्वकर्माजीले भन्नुभएको छ, भावना साईजीले भन्नुभएको छ, मिलनजीले भन्नुभएको छ, सरोजजीले बी भन्नुभएको छ। सर 8 नम्बर क्वेसन एकपटक फेरि भनिदिनु पर्यो भन्नुभएको छ। म भनिदिन्छु है। सन्दीपजीले सी भन्नुभएको छ। अनिता रावलजीले 2500 भन्नुभएको छ। र धेरै साथीहरूले विनोदजीले बी भन्नुभएको छ। नेत्र विष्टजीले भन्नुभएको छ। धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, बी फिक्स भन्नुभएको छ। तपाईँहरू एबीमा झुक्किनु भयो कि एबी, कसैले ए लेख्नु भएको छ, कसैले 1595 पनि आयो अहिले हुँदा हुँदा सी पनि आयो। ल 1047 पनि लेखिदिउँ त एकजनाले, डी पनि पुग्छ है। तपाईँहरू झुक्किनु भयो किन भन्दाखेरि चाहिँ तपाईँहरूले अलिकति यसको बारेमा नपढेर पनि हुनसक्छ है। यहाँ हामीले हेर्दाखेरि चाहिँ तपाईँहरूलाई यो विशेष गरेर यति बेलाको हकमा चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 2500 अमेरिकी डलर हुन्छ। कति हुन्छ? दीर्घकालीन एसडिजीले चाहिँ 2500 अमेरिकी डलर भन्छ। धेरै साथीहरू जोखिनु भएको छ। 2500 हो, 2500 अमेरिकी डलर हो। यो लक्ष्य हेर्दाखेरि चाहिँ हामीले दिगो विकासका लक्ष्यहरू 17वटा हुन्छन् भनेर त्यो पनि पढाएका छौँ, हामीलाई त्यो कुरा पनि थाहा छ। गरिबीलाई 5%मा झार्ने लक्ष्य लिएको छ दिगो विकासको लक्ष्यले भन्ने त्यो पनि थाहा छ। बेरोजगारीलाई 10% भन्दा तल झार्ने लक्ष्य लिएको छ, त्यो पनि तपाईँहरूलाई थाहा छ है। यो कुरा चाहिँ थाहा पाउनु होला होइन, हो यो कुरा चाहिँ तपाईँले ख्याल गरिदिनु होला। र यसै गरी 1595 15 योजनाको हो, 1047 15 योजनाको आधार वर्षको हो भनेर तपाईँहरूले 76तिरको हो भनेर थाहा छ होइन। 12,100 के को हो? ल 12,100 चाहिँ अमेरिकी डलर के को पुर्याउने? ल कुन योजनाले केले भनेको थियो 12,100?
ल 12,100 है, यो पनि हामीले पढेको होइन त साथीहरू, खै तपाईँहरूको। ल 12,100 दीर्घकालीन सोच भन्नुभएको छ। ए दीर्घकालीन सुदीपजीले पनि भन्नुभएको छ, सविताजीले भन्नुभएको छ, दिपरञ्जनजीले दीर्घकालीन सोच, पक्कै पनि यो दीर्घकालीन सोचको 12,100 दीर्घकालीन सोचको 1595 15औं योजनाको लक्ष्य हो र 1047 भनेको चाहिँ आधार वर्षको, त्यसको आधार वर्षको हो। यो कुरा चाहिँ तपाईँहरूलाई ट्याक्क यो भन्दै गर्दाखेरि यो कुरा पनि आउनुपर्ने हुन्छ, त्यसरी पढ्नु होला साथीहरूले। चाहिँ अलिकति दुःख गर्नुभयो, अहिलेबाट दुःख गर्नुभयो र निरन्तर दुःख गर्नुभयो भने चाहिँ हामीलाई एकदमै सफलता मिल्ने सम्भावना धेरै रहन्छ। जति मिहिनेत गर्नुहुन्छ, जति पढाइमा ध्यान दिनुहुन्छ त्यति नै सम्भावना रहन्छ। यसै गरी 10 नम्बरको प्रश्न हेरौँ है। तलको मध्ये फापर कुन परिवार अन्तर्गत पर्छ है? फापरको कुरा आएको छ। खाद्यान्न बालीभित्र पनि हामीले फापर भनेर हेर्दाखेरि चाहिँ फापर कुनमा पर्छ भन्ने कुरा आएको छ है। यसै गरी गाजेजीले बी रन्काको फिक्स भन्नुभएको छ, निराजन राहुलजीले बी भन्नुभएको छ, सुदीपजीले पोलिगोनेसी भन्नुभएको छ, हिमराजजीले बी भन्नुभएको छ, बबिताजीले बी भन्नुभएको छ, दिपरञ्जनजीले बी फिक्स भन्नुभएको छ, सविताजीले बी भन्नुभएको छ, यसै गरी मदन राईजीले बी भन्नुभएको छ, प्रतीक्षाजीले बी भन्नुभएको छ, पूजाजीले बी भन्नुभएको छ, पशुपतिजीले बी भन्नुभएको छ, सरिताजीले बी, मिनाजीले बी, अर्जुनजीले बी भन्नुभएको छ। धेरै साथीहरूको आइरहेको छ। ठ्याक्कै झुक्कियो भन्नुभएको छ उसले विनोदजीले। महेशजीले पनि लेख्नु भएको छ, जानुजीले 10को बी भन्नुभएको छ, मालतजीले बी भन्नुभएको छ, सन्दीपजीले पनि बी भन्नुभएको छ, सन्दीप पालजीले बी भन्नुभएको छ, फिक्स भन्नुभएको छ, रेणु घिमिरेजीले बी भन्नुभएको छ, सरोजजीले 8को देखाइदिनु सर, ओके म देखाइदिन्छु है यति भनेर। ल प्रकाशजीले बी भन्नुभएको छ, भावनाजीले बी भन्नुभएको छ, दिलमाजीले बी भन्नुभएको छ, नेत्र विष्टजीले पनि बी भन्नुभएको छ, महेशजीले बी फिक्स भन्नुभएको छ। यति बेला चाहिँ है बी फिक्स हो, पोलिगोनेसी फ्यामिलीमा पर्छ। तपाईँहरूलाई फापरको चाहिँ पोलिगोनेसीमा पर्छ, अरू बाँकी सबै पोएसीमा पर्छ। खाद्यान्न बालीभित्र हामीले 6वटा पर्छौँ हो, धान, मकै, गहुँ, कोदो, जौ, फापर भनेर मैले तपाईँहरूलाई भनेको थिएँ, क्रमशः याद गर्नु होला भनेको थिएँ। त्यस अन्तर्गत पनि फापर चाहिँ केमा पर्छ? पोलिगोनेसी फ्यामिली अन्तर्गत पर्छ है, ख्याल गर्नु होला। र लेगुमिनेसी भनेको दाल बाली हो, एस्टेरेसी भनेको कुन हो? सूर्यमुखी है। एस्टेरेसी भनेको सूर्यमुखी हो, पोलिगोनेसी भनेको फापर हो, लेगुमिनस भनेको दाल बालीहरूको कुरा आउँछ र पोएसी भनेको अरू योभन्दा बाहेक खाद्यान्न बाली, 5वटा खाद्यान्न बालीहरू यसमा पर्छन्, अरू अरू पनि पर्छ है। त्यो कुरा चाहिँ ख्याल गर्नु होला साथीहरूले है। र यसै गरी मैले तपाईँहरूलाई एउटा 8 नम्बरको देखाएको थिएँ, एकजना साथीले चाहिँ 8 नम्बरको देखाइदिनु सर भन्नुभएको थियो। 8 नम्बरमा के छ भन्दाखेरि चाहिँ पिएमएमपी अन्तर्गत हो। पिएमएमपी तपाईँहरूलाई थाहा छ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कार्यान्वयन समितिको अध्यक्ष को रहने व्यवस्था छ भनेको छ। पिएमएमपी अन्तर्गत दुईटा समिति रहन्छन् सङ्घमा हामीले हेऱ्यौँ भने चाहिँ एउटा के हो कार्यान्वयन समिति हो, एउटा निर्देशन समिति हो। निर्देशन समितिको चाहिँ कृषि मन्त्री है, सङ्घीय कार्यालयको, सङ्घीय कृषि तथा पशुपन्छी विकास मन्त्रालयको कृषि मन्त्री र 18 + 5 भनेको थिएँ, 18 जनाको सदस्य र बढीमा 5 जना आमन्त्रित गर्न सकिनेछ भनेर लेखेको छ भने कार्यान्वयन समिति भन्ने बित्तिकै कार्यान्वयन भनेको चाहिँ प्रायः गरेर कार्यान्वयन कर्मचारीको तर्फबाट हुन्छ यो कार्यान्वयन, र निर्देशन दिने भनेको चाहिँ विशेष गरेर मन्त्रीहरूको तर्फबाट रहन्छ है। मन्त्री, त्यसै गरी हामीले स्थानीय तहमा हेऱ्यौँ भने मेयर उपमेयरज्यूहरू होइन, यस्तो रहन्छ। त्यस कारण चाहिँ निर्देशन समिति भन्यौँ भने चाहिँ हामीले विशेष गरेर नेतालाई बुझ्नु होला होइन, निर्देशन दिने भनेको त नेताले हो, कार्यान्वयन गर्ने भनेको कर्मचारीले हो, त्यसरी पनि बुझ्न सक्नुहुन्छ है। एउटा कुरा त्यो गरेँ मैले र हामीले 10 नम्बरसम्म हेरिसकेका छौँ। यसै गरी प्रश्न नम्बर 11 हेरौँ। नार्क अन्तर्गत उच्च पर्वतीय कृषि अनुसन्धान प्रतिष्ठान कुन ठाउँमा रहेको छ भनेको छ है। नार्ककै प्रश्न हो यो पनि, तर अलिकति फरक मोडेलमा आएको छ, प्रतिष्ठानबाट सोधेको छ है। दिपेशजीले 11को ए भन्नुभएको छ, खुमल्टा ललितपुर भन्नुभएको छ, सविताजीले जुम्ला भन्नुभएको छ, निराजनजीले डी भन्नुभएको छ, मदन राईले जुम्ला भन्नुभएको छ, हिमराजजीले डी भन्नुभएको छ, बबिताजीले डी भन्नुभएको छ, दीपक बरालजी पनि जोडिनु भएको छ डी भन्नुभएको छ, प्रतिष्ठाजीले डी भन्नुभएको छ, दिपरञ्जनजीले डी होला हुन्छ होला भन्नुभएको छ, मिनाजीले जुम्ला भन्नुभएको छ, दीपक बरालजीले गुठी चौर जुम्ला, काजेजीले डी भन्नुभएको छ, प्रतिष्ठा साईजीले डी भन्नुभएको छ, खगेन्द्र छेत्री कञ्चनजीले बी भन्नुभएको छ, होइन 8को भन्नुभएको रहेछ। ल 11को प्रकाश साईजीले डी भन्नुभएको छ, सरोज कार्कीजीले जुम्ला भन्नुभएको छ, सन्तोष भट्टजी पनि जोडिनु भएको छ ए भन्नुभएको छ, सविता भण्डारीजीले 11को ए भन्नुभएको छ, जानु ठाकुरजीले डी भन्नुभएको छ, मालती विश्वकर्माजीले डी भन्नुभएको छ, सन्तोष भट्टजीले भन्नुभएको छ, जना बोहराजीले डी भन्नुभएको छ, महेशजीले डी भन्नुभएको छ, दिलमाया छेत्रीजीले ए भन्नुभएको छ, उमराज काफ्लेजी पनि जोडिनु भएको छ, ए डी भन्नुभएको छ है। प्रतीक्षा साईजीले डी भन्नुभएको छ। धेरै साथीहरूले डी भन्नुभएको छ, कोही कोही साथी ए पनि आयो है, धेरै ए पनि आयो, साथीहरूको चाहिँ बहुमत एमा पनि देखियो। खुमलटारमा हो कि होइन, खुमलटार ललितपुरमा हो कि गुठीचौर जुम्लामा हो भन्ने कुरा आएको छ। रामपुर चितवनमा हुने कुरै नै भएन, किनभने मैले तपाईँलाई हिजोको मात्रै मकै अनुसन्धान, मकै बाली अनुसन्धानका केन्द्र कार्यक्रम चाहिँ चितवनमा छ भनेको थिएँ। कपुरकोटमा चाहिँ के छ, अदुवा बाली अनुसन्धान केन्द्र रहेको छ कपुरकोट, तपाईँहरूलाई थाहा छ। र बाँकी रहेको भनेको हामीले खुमलटार र गुठीचौरमा झुकिन्छौँ है। 11 नम्बरको खुमलटार र गुठीचौरमा झुकिन्छौँ। 11को ए नै हुन्छ भन्नुभएको छ दिपेशजीले है। 11को ए त हुँदैन है, ए हुँदैन। किन हुँदैन भन्दाखेरि चाहिँ खास गरेर नारका अन्तर्गत तपाईँहरूले हेर्नुभयो भने प्रतिष्ठानहरू तिनवटा रहेका छन्। प्रतिष्ठानहरू भनेर तिनवटा भेट्नुहुन्छ त्यहाँ। एउटा के छ, राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठान खुमलटार ललितपुर भन्ने भेट्नुहुन्छ है। राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठान चाहिँ खुमलटार ललितपुरमा रहेको छ। राष्ट्रिय पशु विकास होइन विज्ञान चाहिँ हो, पशु विज्ञान अनुसन्धान प्रतिष्ठान पनि खुमलटार ललितपुरमा रहेको छ। ललितपुरमा दुईटा प्रतिष्ठान रहेका छन्, एउटा कृषि अनुसन्धान प्रतिष्ठान रहेको छ, एउटा चाहिँ पशु विज्ञान अनुसन्धान प्रतिष्ठान रहेको छ। नारी र नास्री भन्ने तपाईँहरूले सुन्नु भएको छ सायद है, धेरै साथीलाई यो कुरा अवगत नै छ। बाँकी रहेको भनेको चाहिँ उच्च पर्वतीय है, उच्च पर्वतीय कृषि अनुसन्धान प्रतिष्ठान हो। यो चाहिँ कहाँ छ, गुठीचौर जुम्लामा रहेको छ। राइट एन्सर भनेको डी हो है। यति बेलाको राइट एन्सर भनेको डी हो। तपाईँहरूलाई कहिलेकाहीँ नारका अन्तर्गत कतिवटा कृषि अनुसन्धान प्रतिष्ठानहरू रहेका छन् भनेर आयो भने चाहिँ तिनवटा भन्ने सम्झिनु होला। एउटा कृषि अनुसन्धान प्रतिष्ठान हो है, कृषि अनुसन्धान प्रतिष्ठान हो खुमलटार ललितपुरमा छ यो। अर्को भनेको पशु विज्ञान अनुसन्धान प्रतिष्ठान हो, यो पनि खुमलटार ललितपुरमा रहेको छ भने अर्को भनेको चाहिँ उच्च पर्वतीय कृषि अनुसन्धान प्रतिष्ठान गुठीचौर जुम्लामा रहेको छ। यो कुरा चाहिँ ख्याल गर्नु होला है। यसै गरी 12 नम्बरको प्रश्न हेरौँ। रातो अनदी कुन बालीको पञ्जीकृत जात हो भनेको छ, धान, मकै, गहुँ, तोरी है। 12 नम्बरको निराजनजीले धान भन्नुभएको छ है। काजीजीले चाहिँ 12को ए रनका यो सर भन्नुभएको छ है। यसै गरी दिपेशजीले भन्नुभएको छ, दिपकजीले धान भन्नुभएको छ, सुदीपजीले भन्नुभएको छ, हिमराजजीले भन्नुभएको छ, भगवतीजीले भन्नुभएको छ, मदन राईजीले धानको रैथाने जात 2077 सालमा सिफारिस भएको भनेर लेख्नु भएको छ। पक्कै पनि साथीहरूले चाहिँ पढ्नु भएको छ है। दिवरञ्जनजीले धान भन्नुभएको छ, मानु धामीजीले पनि यो भन्नुभएको छ है। दिवरञ्जनजीले धान नै हो भन्नुभएको छ, प्रतीक्षाजीले भन्नुभएको छ, मिनाजीले भन्नुभएको छ, पशुपतिजीले, बबिताजीले भन्नुभएको छ, अर्जुनजीले धान भन्नुभएको छ। यसै गरी हाम्रो लाइभतिर मालतीजीले भन्नुभएको छ, राधिका विष्टजीले धान भन्नुभएको छ, महेशजीले धान भन्नुभएको छ, सन्दीपजीले ए भन्नुभएको छ, जानुजीले 12को ए, प्रकाशजीले धान भन्नुभएको छ, सन्तोष भट्टजीले भन्नुभएको छ। यसै गरी सन्तोष भट्टजीले धान भन्नुभएको छ, मिना धामीजीले धान भन्नुभएको छ, खगेन्द्र छेत्री कञ्चनजीले पनि धान भन्नुभएको छ, जनाजीले ए भन्नुभएको छ। त्यसरी अनिता राहुलजीले 12को धानको जात हो, रातो अनदी 2078मा सिफारिस गरिएको थियो मध्य पहाडका लागि भन्नुभएको छ। उहाँले चाहिँ सबै कुरा लेखिदिनु भएको छ। पक्कै पनि यसको हकमा हेर्दाखेरि चाहिँ यो 2078 सालमा सिफारिस भएको जात हो। यो के को हो भन्दाखेरि चाहिँ रातो अनदी भन्ने धानको हो, तर यो पञ्जीकृत जात मात्रै हो है। यो नेपालमा पञ्जीकरण मात्रै भएको छ, ख्याल गर्नुहोला। धानका यस्ता खालका जातहरू छन् क्या, पञ्जीकरण मात्रै भएको, रातो अनदी, एक्ले, अनि के छ एउटा कालो झिनुवा भन्ने पनि छ होइन, अनि पहेले, बयर्नी भनेका अलिकति के हुन्छ यी जातहरू चाहिँ तपाईँले ख्याल गर्नुहोला है, कहिलेकाहीँ आइदिन सक्छ। बयर्नी, पहेले होइन, कालो झिनुवा, एक्ले, त्यसै गरी हाम्रो रातो अनदी, यस्ता खालका जातहरू चाहिँ अलिकति युनिक नामहरू भएका जातहरू चाहिँ तपाईँले ख्याल गरिदिनु होला भन्ने कुरा चाहिँ मैले गरेँ है। त्यसै गरी 13 नम्बरको प्रश्न हेरौँ। गहुँमा सघनीकृत प्रणाली, सिस्टम अफ व्हिट इन्टेन्सिफिकेसन नेपालमा कुन जिल्लाबाट सुरुवात भएको थियो है? गहुँमा सघनीकृत प्रणाली SWI भनेर हेर्नु भएको छ नि होइन धेरै साथीले 13 नम्बरको। काजेजीले चाहिँ 13को कैलाली गुरुजी भन्नुभएको छ।
निराजनजीले कैलाली 2068बाट सुरु भएको, हिमराजजीले पनि सी भन्नुभएको छ, सुदीपजीले 2068 कैलाली, दीपक बरालजीले कैलाली भन्नुभएको छ, दिपरञ्जनजीले कैलाली भन्नुभएको छ, मिनाजीले कैलाली हो कि भन्नुभएको छ, सविताजीले कैलाली, मनुजीले कैलाली है, प्रतीक्षाजीले सी भन्नुभएको छ, दिपरञ्जनजीले कैलाली भन्नुभएको छ, भगवती थापाजी दिपेशजीले सी भन्नुभएको छ, पशुपतिजीले सी भन्नुभएको छ, गङ्गा विष्टजीले सी भन्नुभएको छ। र यसै गरी हाम्रो लाइभतिर साथीहरूले चाहिँ सी भन्नुभएको छ, प्रतीक्षा साईजीले, महेशजीले सी भन्नुभएको छ, अनिता रावलजीले धानमा सघिनी गहुँमा सघिनीकृत प्रणालीको सुरुवात 2010मा कैलाली जिल्लाबाट सुरुवात भएको भन्नुभएको छ। जानुजीले पनि 13को सी भन्नुभएको छ, राधिकाजीले कैलाली जिल्लाबाट, सन्तोष भट्टजीले पनि कैलाली भन्नुभएको छ, नरेन्द्र विष्टजीले कैलाली, मालती विश्वकर्माजीले सी भन्नुभएको छ, सन्तोष भट्टजीले 13 कैलाली भन्नुभएको छ, विमला रोकाईजीले सी भन्नुभएको छ, सविता भण्डारीजीले सी भन्नुभएको छ, सन्तोष भट्टजीले 13 कैलाली भन्नुभएको छ, मिनाजीले कैलाली, नेत्र विष्टजीले सी भन्नुभएको छ है। यसै गरी मिनाजीले सी भन्नुभएको छ, खगेन्द्र छेत्री कञ्चनजीले कैलाली भन्नुभएको छ, दिलमाया छेत्रीजीले सी भन्नुभएको छ, जना बोहराजीले सी भन्नुभएको छ, उमराज काफ्लेजीले सी भन्नुभएको छ, जमुना बोगटीजीले सी भन्नुभएको छ। पक्कै पनि यति बेला सी नै हो, तपाईँहरू धेरैलाई थाहा छ कैलाली जिल्लाबाट गहुँमा हामीले सधैँ धानको मात्रै कुरा गर्छौँ होइन, धानको कुरा दुईचोटि तिनचोटि गरिसक्यौँ होला होइन, गहुँको कुरा गरेका थिएनौँ। गहुँको सघिनीकृत प्रणाली चाहिँ यसरी लाइभमा छलफल गरेका थिएनौँ। यो गहुँमा चाहिँ धानको चाहिँ तपाईँहरूलाई थाहा छ मोरङ जिल्लाबाट आएको हो धानमा चाहिँ होइन, तर गहुँको सघिनीकृत प्रणाली भनेको फेरि कैलाली जिल्लाबाट आएको हो। 2010मा विक्रमसम्म 2068 हो भने सन् 2010मा चाहिँ नेपालमा गहुँमा सघिनीकृत प्रणालीको सुरुवात भएको देखिन्छ। विश्वको इतिहास हेर्दाखेरि सामान्य हामीले 2009मा विश्वमा आएको र 2010मा चाहिँ नेपालमा आएको है। 2009मा विश्वको माली देशबाट सुरुवात भएको हो होइन। त्यो कुरा चाहिँ नेपालमा चाहिँ कैलाली जिल्लामा, नेपालको हकमा कैलाली जिल्लामा सन् 2010बाट सुरु भएको देखिन्छ। यो कुरा ख्याल गर्नुहोला। यसमा 1 देखि 2 केजी प्रति हेक्टर बिउ पुग्ने र 20 देखि 25 सेन्टिमिटर दूरीमा रोप्ने भन्ने खालका यस्ता कुराहरू छ। हामीले त्यो कुरा चाहिँ ख्याल गर्नु होला। मिनाजीले गाउँको थाहा भएन खासै भन्नुभएको छ, गाउँमा पनि छ है यो सघिनीकृत प्रणाली कैलाली जिल्लाबाट 2010मा सुरु भएको, यो कुरा चाहिँ ख्याल गर्नु होला। त्यही भएर मैले तपाईँहरूलाई यहाँ राख्नुको कारण चाहिँ हामीले सधैँ धानको कुराहरू गर्छौँ, गाउँको गर्दैनौँ भनेर चाहिँ राखेको हो। कति साथीहरू नयाँ हुनुहुन्छ, धेरै साथीलाई त्यो कुरा थाहा नै होला होइन, तर साथीहरू नयाँ पनि हुनुहुन्छ, त्यही भएर है। बजारमा कुनै वस्तुको आपूर्ति बढी तर माग कम भएमा मूल्य के हुन्छ भनेको छ, बढ्छ घट्छ समान रहन्छ कुनै पनि होइन भनेको छ है। ए होला जस्तो लाग्यो गुरु कन्फ्युज भन्नुभएको छ काजीजीले होइन। निराजन रावलजीले घट्छ होला नि सर भन्नुभएको छ। भगवती थापाजीले बी भन्नुभएको छ। यसै गरी पूजाजीले बी भन्नुभएको छ, हिमराजजीले बी भन्नुभएको छ, बबिताजीले बी भन्नुभएको छ, गङ्गाजीले भन्नुभएको छ, गङ्गा विश्वजीले, मदन राईजीले बी भन्नुभएको छ, प्रतीक्षा साईजीले बी भन्नुभएको छ, जनकजीले बी भन्नुभएको छ, दिपरञ्जनजीले बी सेवर भन्नुभएको छ, सुदीप बोहराजीले बी भन्नुभएको छ। यसै गरी लाइभतिर पनि सागरजीले बी भन्नुभएको छ, शान्ति महराजीले, सागर बोहराजीले बी भन्नुभयो, शान्ति महराजीले बी भन्नुभएको छ, प्रकाश साईजीले बी भन्नुभएको छ। त्यसै गरी सविताजीले 14को बढ्छ भन्नुभएको छ, सन्दीप पालजीले भन्नुभएको छ, जानुजीले बी भन्नुभएको छ, महेशजीले सी भन्नुभएको छ, मालतीजीले बी भन्नुभएको छ, अनिता रावलजीले घट्छ भन्नुभएको छ, राधिका विष्टजीले बी, सन्तोष भट्टजीले बी भन्नुभएको छ, मिनाजीले बी ए होला ए हो सर भन्नुभएको छ, खगेन्द्र छेत्रीजीले बी भन्नुभएको छ। म तपाईँहरूलाई यो कुरा गर्दै गर्दाखेरि तपाईँहरूलाई धेरैलाई थाहा छ यति बेला चाहिँ घट्छ है, कसरी घट्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। मैले फिजिकल पढ्ने आज फिजिकल हिजो फिजिकलमा त पढ्ने साथीहरूलाई त्यो कुरा थाहा थियो होइन। यो खासमा के हो भन्दाखेरि चाहिँ बजारमा कुनै वस्तुको आपूर्ति बढी छ, हामीले यो नियमतिर लानु हुँदैन। आपूर्ति बढी छ होइन, बजारमा आपूर्ति चाहिँ धेरै छ। टमाटरको कुरा गरौँ, सिजनल टमाटरको कुरा गर्दाखेरि चाहिँ अहिले सिजनको समय छ, टमाटर सबैजनाको टनलबाट टमाटर निस्किन्छ भने आपूर्ति अत्याधिक गर्नुपर्छ, किनभने टमाटर घरमा राखेर हुँदैन, त्यो पेरिसेबल खालको हुन्छ, छिट्टै बिग्रिने खालको हुन्छ, त्यसलाई हामीले बजार पुर्याउनु पर्छ। आपूर्ति अत्याधिक हुन्छ क्या, चारैतिरबाट आपूर्ति गर्छन् किसानहरूले बजारमा हो। आपूर्ति बढी छ तर माग चाहिँ कम छ। फेरि माग के छ, कम छ, माग बढ्न सकेको छैन। जति आपूर्ति बढेको छ त्यति नै माग बढ्यो भने मूल्यमा केही हुँदैन, फेरि मूल्य घटाउनु पर्ने हुँदैन। तर आपूर्ति बढी भयो माग कम भयो भने चाहिँ त्यो वस्तु बेच्नलाई भए पनि हामीले के गर्नुपर्छ, मूल्य चाहिँ घटाउनुपर्छ।
माग बढाउनु पर्यो नि त। आपूर्ति बढ्यो भने माग पनि बढायो भने बल्ल ब्यालेन्स हुन्छ, होइन भने हामीले के गर्नुपर्छ, त्यही भएर हामीले के गर्नुपर्छ, मूल्य चाहिँ घटाउनै पर्ने बाध्यता आउँछ। त्यही भएर चाहिँ यो हुन्छ। बजारमा कुनै वस्तुको आपूर्ति बढी छ, माग कम छ भने सम्झिनु होला है, आपूर्ति बढी माग कम भनेर मैले तपाईँहरूलाई फिजिकल पढ्ने साथीहरूलाई यसको आइडिया पनि दिएको थिएँ होइन। यो चाहिँ के हुन्छ, घट्छ। बुझ्नुभयो होइन साथीहरूले? नबुझे कमेन्ट गर्नु होला, म फेरि भनिदिन्छु है। यसै गरी हामीले 15 नम्बरको प्रश्न हेरौँ है। 15 नम्बरको है निराजनजीले लेख्नु भएको छ, अहिले बजारमा आँपको आपूर्ति धेरै छ, माग कम छ, यस्तो अवस्थामा घट्छ सर भन्नुभएको छ। पक्कै पनि त्यो पनि एउटा ऊ है इक्जाम्पल, बेस्ट इक्जाम्पल हो। अहिले बजारमा के छ, माग कम छ, किन सबैले के हुन्छ, सबैको घरमा उस्तै पऱ्यो भने एक एकवटा बोट सबैको घरमा आँप हुन्छ। यो तराईतिर चाहिँ, यो मध्य पहाडको जिल्लाहरूमा पनि हुन्छ होइन। हामीले हेटौडामा बुझेको चाहिँ के भन्दाखेरि प्रत्येकको घरहरूमा चाहिँ एउटा एक एकवटा आँप हुन्छ, त्यत्तिकै पनि त्यसको माग कम हुन्छ होइन। अहिले चाहिँ सिजनको बेला कोही आउँदाखेरि पाहुनाले पनि ल्याइदिन्छ के यताउता हुने भएको कारणले माग त्यसै कम हुन्छ होइन। झन् त के छ, आपूर्ति त अत्याधिक छ, घरमा राखेर राखिँदैन होइन। यो पेरिसेबल खालका गुड्स भएको कारणले यिनीहरूलाई चाहिँ बजारमा आपूर्ति बढाउँदाखेरि के हुन्छ, मूल्य घटाउनु पर्ने हुन्छ। अपूर्ण प्रतिस्पर्धात्मक बजार हो, इम्पर्फेक्ट कम्पिटेटिभ मार्केटमा तलको मध्ये डट हुन्छन् भनेको छ। एकवटा मात्र विक्रेता हुन्छन्, केही विक्रेता हुन्छन्, दुईटा मात्र विक्रेता हुन्छन्, कुनै पनि होइन भनेको छ है। 15 नम्बरको केही विक्रेता भन्नुभएको छ सुजीवजीले, बबिताजीले भन्नुभएको छ है, दिपरञ्जनजीले 15को ए भन्नुभएको छ, प्रत्युषाजीले भन्नुभएको छ, सविताजीले डी भन्नुभएको छ, हिमराज हमालजीले डी भन्नुभएको छ। लाइभतिरको साथीहरूले चाहिँ 15 नम्बरको है, 15 नम्बरको प्रकाश साईजीले भन्नुभएको छ, ठकुरी हिक्मत मल्लजीले ए भन्नुभएको छ, जानुजीले बी भन्नुभएको छ, सविता भण्डारीजीले 15को ए भन्नुभएको छ, खगेन्द्र छेत्री कञ्चनजीले भन्नुभएको छ। पक्कै पनि धेरै साथीहरूले चाहिँ ए भन्नुभएको छ। यसमा अलिक कन्फ्युज छु सर भन्नुभएको छ। केमा दिपरञ्जनजी, केमा कन्फ्युज हुनुहुन्छ? यो बजारमा, अपूर्ण प्रतिस्पर्धात्मक बजारमा कन्फ्युज हुनुहुन्छ? धेरै त्यस्तो केही छैन नि। अनिता राहुलजीले एउटा मात्र विक्रेता भन्नुभएको छ, मालती विश्वकर्माजीले भन्नुभएको छ, यादव नन्दलालजीले भन्नुभएको छ, राधिका विष्टजीले भन्नुभएको छ। म तपाईँहरूलाई सकेसम्म यसमा चाहिँ यसमा अलिक कन्फ्युज छु सर, 15को ए भन्नुभएको छ। ल 15को ए भन्नुभएको छ होइन। म यो तपाईँहरूलाई सकेसम्म बुझाउँछु, एकदम ध्यान दिनु होला साथीहरूले चाहिँ। हो, इम्पर्फेक्ट मार्केटमा विशेष गरेर कस्तो खालको हुन्छ भनेको छ। यो इम्पर्फेक्ट मार्केटमा चाहिँ खासमा अपूर्ण प्रतिस्पर्धात्मक बजारको यहाँनिर चाहिँ खासमा यो क्वेसनमा चाहिँ कस्तो हुनुपर्थ्यो भन्दाखेरि चाहिँ डिओपोली मार्केट भनेर चाहिँ आउनु पर्थ्यो है। यति आएको भए चाहिँ तपाईँहरूले बुझ्नुहुन्थ्यो है, बुझ्नुभयो नि। डिओपोली मार्केट भनेर आएको भए चाहिँ ट्याक्कै बुझ्नुहुन्थ्यो है। डिओपोली मार्केट भनेर आएको भए चाहिँ बुझ्नुहुन्थ्यो है। ल है, डिओपोली मार्केटमा तपाईँहरूलाई आएको भए ट्याक्कै बुझ्नुहुन्थ्यो। खासमा चाहिँ पूर्ण प्रतिस्पर्धात्मक बजारमा चाहिँ एउटै मूल्य सूची कायम गरिन्छ, ठुलो मात्रामा क्रेता र विक्रेता हुन्छ है। धेरै ठुलो मात्रामा त्यहाँ के हुन्छ, क्रेता र विक्रेता हुन्छ। के हुन्छ, प्रवेश र बहिर्गमन स्वतन्त्र हुन्छ, आउने र जाने आउँछन् जान्छन्, मतलब हुँदैन है। व्यापार गर्न, जस्तो तपाईँ व्यापार गर्न जानुभयो भने चाहिँ त्यहाँ स्वतन्त्र छ, आउन पनि पाइयो जान पनि पाइयो होइन, त्यसमा केही हुँदैन। तर अपूर्ण प्रतिस्पर्धात्मक त्यस्तो हुँदैन। अपूर्ण प्रतिस्पर्धात्मक तपाईँले हेर्दाखेरि चाहिँ विशेष गरेर मैले तपाईँहरूलाई भन्छु, यो अपूर्ण प्रतिस्पर्धात्मक बजारभित्र एउटा डिओपोली मार्केट पर्छ, एउटा ओलिगोपोली पर्छ, एउटा डिओप्सोनी मार्केट पर्छ, एउटा चाहिँ ओलिगोप्सोनी मार्केट पर्छ होइन। यसमा के हुन्छ भन्दाखेरि चाहिँ हो, डिओपोली मार्केट भनेको चाहिँ डिओ भनेको दुईटा हो है, ख्याल गर्नु होला। मोनो भनेको सिङ्गल हो, एउटा हो, डिओ भनेको दुईटा हो, र ओलिगो भनेको चाहिँ सम हो, केही हो। ओलिगो भनेको चाहिँ के हो, सम हो, केही हो अर्थ होइन, केही भन्ने बुझ्नुपर्छ। अनि हामीले पोली भनेको चाहिँ विक्रेता बुझ्नुपर्छ र सोनी भनेको चाहिँ क्रेता अर्थात् उपभोक्ता बुझ्नुपर्छ होइन। यसरी बुझ्दाखेरि चाहिँ हामीले बुझ्नुभयो नि, डिओ भनेको दुईटा हो, मोनो भनेको सिङ्गल हो, एउटा हो, ओलिगो भनेको सम हो। यति तिनवटा बुझ्नु पर्यो पहिला। त्यसपछि हामीले के बुझ्नु पर्यो, पोली भनेको चाहिँ के हो, विक्रेता हो, र सोनी भनेको चाहिँ क्रेता उपभोक्ता भन्छौँ हामी, त्यसलाई हामी सोनी भन्छौँ। त्यस कारणले डिओपोली मार्केटमा चाहिँ के हुन्छ, दुईटा मात्रै, डिओ भनेको त दुईटा हो, भनेको चाहिँ के हो? विक्रेता हो। यति बेला चाहिँ दुईटा मात्रै विक्रेता हुन्छ भन्ने कुरा ख्याल गर्नु होला। यसै गरी हामीले 16 नम्बरको प्रश्न हेरौँ। तलको मध्ये मिनी किट वा सिड किट वितरण प्रदर्शनको मुख्य उद्देश्य के हो है? मिनी किट वितरण भनेर पनि आउँछ, 16 नम्बरको सिड किट पनि आउँछ है। बोथ ए र बी दुवै भन्नुभएको छ धेरैजनाले, हिमराजजीले, सविताजीले अनि काजीजीले सी भन्नुभएको छ, दिपक बरालजीले सी भन्नुभएको छ, मदन राईजीले सी, निराजनजीले बी भन्नुभयो, निराजन राहुलजीले बी भन्नुभएको छ, दिपरञ्जनजीले सी फिक्स भन्नुभएको छ है, बबिताजीले सी भन्नुभएको छ, मनु धामीजीले सी भन्नुभएको छ, प्रदीपजीले सी भन्नुभएको छ, विनोदजीले सी भन्नुभएको छ। यसै गरी ठकुरी हिक्मत मल्लजीले सी भन्नुभएको छ, राधिका विष्टजीले सी, खगेन्द्र छेत्री कञ्चनजीले सी, जानुजीले सी भन्नुभएको छ, मालतीजीले सी, अनिताजीले दुवै भन्नुभएको छ। यति बेला पक्कै पनि तपाईँहरूलाई थाहा छ यो दुवै हो, ए र बी दुवै हो, तपाईँहरू नझोकिनु होला भनेर दिया हो, यो केही छैन। एउटा के हो, मिनी किट वा सिड किट वितरणको मुख्य उद्देश्य भनेको प्रचार प्रसार पनि गर्नु हो। जस्तै एक ठाउँमा विकास भएको पद्धति, खुमलटारमा विकास भएको, कृषि अनुसन्धान प्रतिष्ठानमा विकास भएको पद्धति हामीले के गर्छौँ, त्यो पद्धतिलाई चाहिँ नेपालभरि फैलाउँछौँ भने त्यो के हो, एउटा मिनी किट है हो। एउटा बिउ उत्पादनको कुरा गरौँ, नयाँ जात आएको छ भने त्यसलाई हामी के गर्छौँ, नेपालभरि फैलाउँछौँ, एउटा प्रचार प्रसार पनि हुन्छ। एउटा चाहिँ के हुन्छ, प्रचार प्रसार गरिदिन्छौँ, किसानमा यस्तो पनि बिउ छ भनेर हामीले एउटा मिनी किट दिन्छौँ। मिनी किटमा एउटा मात्र बालीको एउटा मात्रै जात हुन्छ, तपाईँहरूलाई थाहा छ। र त्यसले गर्दाखेरि क्षेत्र विस्तार हुन्छ। भोलि गएर यहाँका किसानलाई राम्रो भयो, जस्तो के हुन्छ त्यही कुरा चाहिँ उता कैलाली कञ्चनपुरतिर पनि राम्रो भयो, विराटनगरतिर पनि राम्रो भयो, कोशीतिर पनि राम्रो भयो है। भनेपछि के हुन्छ, उनीहरूले आफ्नोमा पनि लाउँछन्, जसले गर्दाखेरि के हुन्छ, क्षेत्र विस्तार हुन्छ। भोलि गएर चाहिँ नेपालको सबै कुनामा पुग्छ र त्यसले गर्दा क्षेत्र विस्तार पनि हुने गर्छ। त्यस कारण चाहिँ मिनी किट वितरण गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ प्रचार प्रसार र क्षेत्र विस्तार हो भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला है। त्यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला। र यसै गरी तलको मध्ये समूह विकासका चरणहरू क्रम कुन सही छ भनेको छ। यो समूह विकासको चरणबाट आएको छ हैन। समूह विकासको चरण चाहिँ कुन सही छ भनेको छ। यो समूह विकासका चरणका कुरा गर्दा चाहिँ तपाईँहरूलाई मैले अस्ति नै पनि भनेको थिएँ, कुन सही छ एकचोटि हेर्नु त, हेर्नै टाइम लाग्छ होला होइन। डी भन्नुभएको छ निराजन राहुलजीले होइन। यसै गरी मिनाजीले डी, विनोदजीले डी, सुदीप बोहराजीले डी भन्नुभएको छ, पूजाजीले डी भन्नुभएको छ, भगवतीजीले डी, हिमराजजीले डी भन्नुभएको छ, सुदीपजीले डी भन्नुभएको छ, मनुजीले ए भन्नुभएको छ, मदन राईजीले डी भन्नुभएको छ, ठकुरी हिक्मत मल्लजीले डी भन्नुभएको छ, जानु ठाकुरजीले डी भन्नुभएको छ, राधिका विष्टजीले डी, प्रकाश साईजीले डी है, जानु बोहराजीले बी भन्नुभएको छ, शान्ति महराजीले चाहिँ डी भन्नुभएको छ, सविता भण्डारीजीले डी, मालतीजीले डी, राकेश यादवजीले डी भन्नुभएको छ। यति बेला चाहिँ पक्कै पनि तपाईँहरूलाई थाहा छ डी नै हो होइन, डी हो। फर्मिङ, स्टर्मिङ, नर्मिङ र पर्फर्मिङ हो। एफएसएनपी भनेर मैले तपाईँहरूलाई अस्तिको क्लासमा पनि भनेको थिएँ होइन। एफएसएनपी भनेको थियो कि थिएन? थियो नि है। एफएसएनपी भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। एफ भनेको फर्मिङ हो, एस भनेको स्टर्मिङ हो, एन भनेको नर्मिङ र पी भनेको पर्फर्मिङ। तपाईँहरूलाई थाहा छ एफ भनेको मैले अस्ति समूह यो निर्माणको अवस्था हुन्छ होइन। एफ भनेको समूह निर्माणको अवस्था हो, एस भनेको चाहिँ जागरणको अवस्था, उनीहरू चाहिँ अब समूहतिर जागरण हुन थाल्छन्। निर्माणको अवस्थामा चाहिँ व्यक्तिगत आवश्यकतालाई बढी जोड दिन्छन्। अनि के हुन्छ, विधान निर्माण, यति बेला चाहिँ सामूहिक आवश्यकतालाई के उनीहरूले सोच्न थाल्छन्, जसले गर्दाखेरि एउटा समूहको विधान बनाउन, विधान अनुसार चलाउँ भनेर चाहिँ विधान निर्माण गर्न थाल्छन्। यान भनेको नियम सम्झिनु होला, समूहको नियम भनेको विधान हो भनेको पनि थिएँ। र यसै गरी पी भनेको चाहिँ पर्फर्मिङ हो, यो चाहिँ कार्यगत हो, काम गर्न सुरु गर्छन् र समूहले परिपक्व म्याचुरिटी पनि भन्छ, परिपक्वता पनि पाउँछ भन्ने कुरा चाहिँ भनेको थिएँ। र स्टर्मिङ भनेको जागरण पनि आउँछ, कहिलेकाहीँ यहाँनिर स्टर्मिङमा मोबिलाइज भनेर पनि आइदिन्छ, मोबिलाइज्ड स्टेज पनि हो यो। र पर्फर्मिङ भनेको चाहिँ फेरि के हो, म्याचुरिटी स्टेज हो है, परिपक्वताको अवस्था पनि हो। त्यस कारण त्यो कुरा चाहिँ ख्याल गर्नु होला, एफएसएनपी भनेर चाहिँ बुझ्नु होला है। त्यसै गरी 18 नम्बरको प्रश्न हेरौँ, मुलाको मूल बिउ उत्पादनको हकमा पृथकता दूरी कति कायम गरिन्छ भनेको छ है, मुलाको हकमा है। मनु धामीजीले भन्नुभएको छ, हिमराज होइन यो ल साथीहरूको चाहिँ अगाडिको प्रश्न रहेछ ल। सविताजीले एफएसएनपी भन्नुभएको छ र यसै गरी 1600 मिटर भन्नुभएको छ सविताजीले, सुदीपजीले 1600, काजीजीले 1600, पूजाजीले बी भन्नुभएको छ, हिमराजीले बी भन्नुभएको छ, भगवती थापाजीले 1600 भन्नुभएको छ, निराजनजीले 1600 1000 भन्नुभएको छ, 1600 नो डाउट भन्नुभएको छ दिपरञ्जनजीले, गङ्गा विष्टजीले बी भन्नुभएको छ, बबिताजीले बी भन्नुभएको छ, अर्जुनजीले बी फिक्स भन्नुभएको छ। त्यसै गरी नरेन्द्र विष्टजीले मुलाको बिउमा 1600 मिटर र मूल बिउमा प्रमाणित बिउमा चाहिँ 1000 मिटर भन्नुभएको छ। खगेन्द्र छेत्री कञ्चनजीले बी भन्नुभएको छ, नेत्र विष्टजीले बी भन्नुभएको छ, यादव नन्दलालजीले बी भन्नुभएको छ, अनिता राहुलजीले 1600 भन्नुभएको छ। धेरै साथीको 1600 आएको छ। यति बेला धेरै साथीहरूले मिलाउनु भएको छ, यसमा धेरै समस्या पनि छैन। मुलाको हकमा चाहिँ 1600 1000 हो, तपाईँहरूलाई थाहा छ होइन। मुलाको बिउ उत्पादन गर्दाखेरि मूल बिउको हकमा 1600 र प्रमाणित बिउको 1000 हो। र यसमा बाल्य निरीक्षण 3 पटक गर्नुपर्छ भन्छ होइन। बाल्य निरीक्षण चाहिँ कति पटक? न्यूनतम 3 पटक गर्नुपर्छ। र न्यूनतम चाहिँ यो बिउ हामीले चेक गर्दाखेरि भोलि गएर ल्याबमा चेक गर्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ 75% उमार शक्ति हुनुपर्छ, न्यूनतम कम्तीमा 75% उमार शक्ति र 8% चिस्यान भएको हुनुपर्छ। बल्ल हामी त्यसलाई बिउ भनेर चाहिँ ट्याग लाउन मिल्छ भन्ने कुराहरू आउँछ। यसै गरी आजको लास्ट सेकेन्ड प्रश्न हेरौँ। नेपालमा प्रतिबन्धित विषादीहरूमध्ये चाहिँ विषादी समितिबाट निर्णय भइसकेको तर राजपत्रमा प्रकाशित हुन बाँकी प्रतिबन्धित विषादी कुन हो भनेको छ। फोरेट, कार्बोसल्फा हो, ट्राइजोफस, डाइक्लोरोभस भन्ने छ। यो तपाईँहरू चाहिँ हेर्नु होला है, कुन चाहिँ हो त विषादी समितिबाट निर्णय भएको तर के हुन्छ प्रकाशन हुन बाँकी। सविताजीको फर्स्ट कमेन्ट फोरेट लेख्नु भएको छ, निराजनजीले भन्नुभएको छ, प्रतीक्षा साईजीले भन्नुभएको छ, दीपक बरालजीले भन्नुभएको छ, सुदीपजीले भन्नुभएको छ, अनि यहाँ दिपेशजीले फोरेट भन्नुभएको छ, दीपक बरालजीले पनि फोरेट भन्नुभएको छ, मदन राईजीले फोरेट भन्नुभएको छ, भगवती थापाजीले भन्नुभएको छ, दिपरञ्जनजीले फिक्स हो सरजी भन्नुभएको छ, विनोदजीले भन्नुभएको छ, मनु धामजीले भन्नुभएको छ, गङ्गा विष्टजीले, जनकजीले भन्नुभएको छ। यसै गरी हाम्रो लाइभतिर पनि साथीहरूको चाहिँ आइरहेको छ। नेत्र विष्टजीले भन्नुभएको छ 19को ए, भावनाजीले भन्नुभएको छ, अनिताजीले भन्नुभएको छ, सन्दीप पलजीले भन्नुभएको छ, र जानाजीले पनि यो भन्नुभएको छ। धेरै साथी जनकजीले सी भन्नुभएको छ। यो यति बेला चाहिँ सी होइन है, यति बेला चाहिँ के हो, फोरेट हो। मैले तपाईँहरूलाई पढाउँदाखेरि चाहिँ मजाले नोटमा हाइलाइट गरेर भनेको थिएँ। फोरेट चाहिँ के छ अनि फोरेट निर्णय त भएको हो। निर्णय कहिले भएको भन्दाखेरि चाहिँ तपाईँहरूलाई थाहा छ नि होइन, निर्णयको विषयमा थाहा छ। 2072 साल असारको 30 गते निर्णय भएको हो होइन, 20 गते, 30को होइन 20 गते चाहिँ निर्णय भएको हो। विषादी समितिले चाहिँ निर्णय गरिसक्यो तर राजपत्रमा प्रकाशन चाहिँ भएको छैन। अरू सबै विषादीहरू चाहिँ विषादी समितिले पनि निर्णय गरेको र राजपत्रमा पनि प्रकाशन भएको छ भने चाहिँ फोरेट भन्ने विषादी चाहिँ के छैन, विषादी समितिले निर्णय गरेको तर चाहिँ राजपत्रमा प्रकाशन भएको छैन। र हामीले सामान्यतया कीटनाशक विषादी जो प्रतिबन्धित 24वटा विषादी नेपालमा चाहिँ प्रतिबन्ध भएका 24वटा विषादी छ, सायद त्यो मात्रा पनि बढ्ने सम्भावना छ। किन भन्दाखेरि चाहिँ अहिले दुई तिनवटा विषादीहरू मिक्स भएका कम्पोजिसन विषादीहरूले पनि वातावरणमा असर गरेको देखिनाले चाहिँ हो, वातावरणमा असर गरेको देखिनाले चाहिँ के भएको छ भन्दाखेरि चाहिँ त्यस्ता विषादी पनि प्रतिबन्ध गर्नुपर्छ भन्ने चाहिँ आवाज उठेको छ अहिले है। बुझ्नुभयो नि, दुई तिनवटा विषादीहरूको कम्पोजिसन आउँछ एउटैमा होइन, दुई तिनवटा विषादीको कम्पोजिसनले चाहिँ वातावरण अलि धेरै नोक्सानी गर्छ। त्यस कारण चाहिँ अब चाहिँ के हुन्छ, कम्पोजिसनवाला विषादी चाहिँ ब्यान्डेज गर्नुपर्छ भन्ने कुरा पनि आएको छ। यो कुराहरू यहाँ राखेँ मैले। र यति बेला चाहिँ फोरेट नै हुन्छ। हामीले 24वटा विषादी मध्ये चाहिँ कीटनाशक विषादीहरू कतिवटा छन्? 22वटा, ढुसीनाशक एउटा र सुलसुलनाशक एउटा छ। त्यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु होला। यसै गरी आजको लास्ट प्रश्न हेरौँ। पोटासियम सल्फेट मलमा कति प्रतिशत पोटासियम तत्त्व पाइन्छ भनेको छ है। पोटासियम सल्फेट मलमा सायद यो इक्जाममा पनि सोध्या हुनसक्छ। यो सविताजीले 46 लेख्नु भएको छ, 46 त के छ, सुदीपजीले बी लेख्नु भएको छ, दीपक बरालजीले 50 लेख्नु भएको छ, मदन राईजीले 50 लेख्नु भएको छ, दिपरञ्जनजीले सी फिक्स भन्नुभएको छ, दीपक बरालजीले 50 लेख्नु भएको छ, प्रतीक्षा साईजीले 50 लेख्नु भएको छ। यसै गरी खगेन्द्र छेत्रीजीले 50 भन्नुभएको छ, शिला खड्काजीले भन्नुभएको छ, जनाजीले भन्नुभएको छ, यसै गरी अनिताजीले पनि सी 50 भन्नुभएको छ, राधिका विष्टजीले 50 भन्नुभएको छ, सविता भण्डारीजीले 50% भन्नुभएको छ, अनिता राहुलजीले 50% भन्नुभएको छ है। मालती विश्वकर्माजीले बी भन्नुभएको छ, प्रकाश साईजीले बी भन्नुभएको छ,